मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेस जीवन मरणको सवालमा छ भन्दा रहेछन् कतिपयले। तपाईँ त काङ्ग्रेसका कैयन नेताहरूको रौँचिरा गर्न सक्ने व्यक्तिमा पर्नुहुन्छ। काङ्ग्रेस जीवन मरणको दोसाँधमा पुगेको हो?
अब काङ्ग्रेसमा चाहिँ तपाईँको के छ भने काङ्ग्रेस चाहिँ एउटा रुख हो, ठुलो होइन, उसको चिन्ह पनि रुखै हो। अब तपाईँको चाहिँ नि बरको अथवा पिपलको रुख ठुलो हुँदै जाँदा अथवा त्यस्तै अरू ठुलो हुँदै जाँदाखेरि अब तपाईँको चाहिँ पुराना हाँगाबिँगाहरू खस्छन्, पात खस्छन्, यो भन्छ त्यो भन्छ। तर त्यसको चाहिँ नि तपाईँको के छ भन्नु भने त्यो अलिकति स्थिर अटल रहन्छ क्या। नेपाली काङ्ग्रेसमा त्यो लक्षण छ। अहिले तपाईँले देख्नु भएको, तपाईँले चाहिँ नि अहिले काङ्ग्रेसको भित्रको कलहलाई हेरेर मलाई यो कुरा गर्नुभयो होला, तर मलाई के लाग्छ भने काङ्ग्रेसभित्रको त्यो कलह धेरै दिन रहँदैन। आखिर सबै कलह गर्ने पक्षका मानिसहरू आफै चाहिँ नि तपाईँको
काङ्ग्रेसभित्रको कलहको टुङ्गो कसरी लाग्छ? पार्टी फुटेर लाग्नेवाला छ कि जुटेर लाग्नेवाला छ?
काङ्ग्रेस फुट्दैन, जुट्छ काङ्ग्रेस। त्यो त लेखेर राख्नुहोस् तपाईँ। काङ्ग्रेसलाई थाहा छ काङ्ग्रेस फुटेर केही फाइदै हुँदैन।
शेरबहादुर देउवा 5-5.5 महिना बाहिर बसेर फर्किनुभयो। फर्किँदा उहाँलाई स्वागत गर्नेहरूको जमात पनि ठुलै देखियो, सायद उहाँ पुलकित पनि बन्नुभयो। साउन 28मा नेपाल फर्किँदा ठुलो स्वागत उहाँले प्राप्त गर्नुभयो। साउन 29देखि उहाँ आफ्नो समूहको उहाँले राष्ट्रिय भेलालाई सम्बोधन गर्न पुग्नुभयो।
अब त्यो
उहाँमा देखिएको ऊर्जा उत्साह कस्तो छ?
अब हेर्नुहोस्, अब उहाँको उमेरमा त्यति उत्साह हुनु त एकदम राम्रो कुरा हो, होइन? अब त्यसबाट के गर्नु पऱ्यो भने त्यत्रो ठुलो मारमा परेर पनि उहाँ स्वस्थ भएर आउनुभएछ, स्वस्थ देखिनुभयो, तेजिलो देखिनुभयो। अब उहाँमा चाहिँ नि तपाईँको एउटा के भने उहाँ एउटा राजनीतिक रूपले पनि अलिकति दृढता भएको मान्छे हो। त्यसो हुनाले अब तर धेरै मानिसहरूले चाहिँ एउटा भाष्य के खडा गरेका छन् भने अब शेरबहादुरजी आउनुभयो, अब सब कुरा ठिक हुन्छ काङ्ग्रेसमा भन्ने भएको छन्, तर त्यस्तो हुँदैन। शेरबहादुरजी आउने बित्तिकै काङ्ग्रेसका समस्याहरू समाधान हुँदैनन्। काङ्ग्रेस पनि चाहिँ तपाईँको ईश्वर बल्लभको कविता जस्तो यो बैंसमा बुढो रुखले पनि पालुवा फेर्छ भने जस्तै हो त्यो। त्यस कारणले यो पालुवा फेर्ने तपाईँको चाहिँ यो कचकच हुने भइरहन्छ काङ्ग्रेसमा। त्यो दलै ठुलो छ। कम्युनिस्टहरू चाहिँ तपाईँको एउटै दल भइदिएको भएदेखि काङ्ग्रेस ठुलो हुँदैन थियो कि भन्ने पनि छैन, होइन? अब तपाईँको चाहिँ काङ्ग्रेसको मात्रै कुरा किन गर्नुहुन्छ? अब तपाईँ 62मा चाहिँ तपाईँको भएको जनआन्दोलनको एउटा आधार त तपाईँको माओवादी जनयुद्ध थियो नि, होइन? तर माओवादी नेताहरूले किन चाहिँ देशमा स्थायित्व दिन सकेनन् भन्नुहोस् त? किन पटक पटक चाहिँ नि एमाले र माओवादीको चाहिँ नि समीकरण टुट्यो, होइन? एमाले बरु एमाले र काङ्ग्रेसको समीकरण स्थायी हुन्छ, माओवादीसँगको स्थायी भएन, न काङ्ग्रेसको स्थायी भयो न एमालेको स्थायी भयो। यसबाट तपाईँ हेर्नुहोस् कि यो तपाईँको पार्टीहरूमा चाहिँ जुन विभाजन देखियो नि, राजनीतिक र वैचारिक विभाजन, त्यो विभाजन चाहिँ नि तपाईँको आफआफ्नो हिसाबले सबैको छ। अब रह्यो कुरा अहिले नेपाली काङ्ग्रेसको तपाईँको झगडाको, होइन? तपाईँले मसँग सोध्नु खोज्नु भएको कुरो त्यही हो। अब यहाँ चाहिँ तपाईँको झगडा गर्नलाई तपाईँको वैचारिक विभाजन चाहिँ छैन क्या, विचारको झगडा होइन यो।
नेपालका दलहरूभित्रको यो फुट टुटमा पनि बाह्य शक्तिको हात हुन्छ कि?
सानो मुलुकमा तपाईँको चाहिँ नि ठुला दलहरू पनि साना दलहरू पनि वैदेशिक शक्तिको चेपुवामा पर्छन्।
त्यसको प्रभाव काङ्ग्रेसभित्र त पर्ने भयो नै।
सबै पार्टीभित्र छ, काङ्ग्रेसभित्र मात्रै होइन। तपाईँको चाहिँ नि अब वैचारिक रूपले नमिल्ने, वैचारिक रूपले काङ्ग्रेससँग पनि नमिल्ने, तपाईँको चाहिँ नि अरू वादहरूसँग पनि नमिल्ने विभिन्न जुन वादहरू छन् नि ती पार्टीहरूभित्र पनि तपाईँको त्यो पहुँच छ उनीहरूको। किनभने अहिले चाहिँ तपाईँको विश्वमा के भइरहेको छ भन्यो भने ठुला मुलुकहरूभित्र तपाईँको चाहिँ नि ठुलो हस्तक्षेप गर्नुभन्दा साना मुलुकहरूभित्र चाहिँ नि तपाईँको चाहिँ नि हस्तक्षेप गरेर तिनीहरूलाई
ठुला मुलुकलाई तर्साउन, ठिक ठेगानमा लाउन।
पर्खाल, ठुला मुलुकहरूलाई एउटा पर्खाल चाहिँ खिचेर तिम्रो र मेरो यो सीमा भन्नु सजिलो छ कि।
यस अर्थले त नेपाल स्वाभाविक सजिलो गन्तव्य हुने भयो।
नेपालमा नेपाल मात्रै होइन, तपाईँको श्रीलङ्कालाई हेर्नुहोस्। श्रीलङ्का सबैभन्दा बढी शिक्षित मान्छेहरू भएको बुद्धिस्ट देश थियो। त्यस्तो राम्रो चाहिँ देश म 2-3 पल्टै पुगेको थिएँ, खुसी लागेको थियो हेरेर। त्यो देशको त राजनीतिक अहिले हेर्नुहोस् राजनीतिलाई, अनि त्यो 1972मा चाहिँ नि शेख मुजिबुर रहमानले चाहिँ नि बनाएको बङ्गलादेशको हालत अहिले हेर्नुहोस् होइन। र पाकिस्तान चाहिँ बडो चाहिँ नि बाहिरबाट हेर्दा स्थिर मुलुक देखिन्छ। त्यो मुलुकमा चाहिँ उत्पन्न भएका भयावह समस्याहरूलाई हेर्नुहोस्। अफगानिस्तानको बाटो, बलुचिस्तान, this that सबैतिर त्यो देखिन्छ। भारतलाई हेर्नुहोस्, भारत पनि चाहिँ आफ्नै किसिमको एउटा आफै शक्ति, एउटा शक्ति राष्ट्रको बाटोमा हिँड्दा हिँड्दै पनि उसले धेरै चाहिँ तपाईँको चाहिँ यो अवरोधहरू खेप्नु परेको छ। त्यो भइरहन्छ, त्यो चलिरहन्छ।
यहाँले काङ्ग्रेस फुट्दैन भन्नुभयो। काङ्ग्रेस नफुट्नका लागि शेरबहादुर देउवाले पहल गर्ने कि पार्टी सभापतिको जिम्मेवारीमा छु भन्नुभएका गगन थापाले
कर्तव्य गगन थापाको हो, पार्टी एक गराउने, सबैलाई मिलाउने होइन। उहाँ जतिको चाहिँ नि मिजासिलो, राम्रो फुर्तिलो केटाले चट्ट लगाएर चाहिँ तपाईँको सबैलाई आदर गर्नुपर्नेलाई आदर गरेर हप्काउनु पर्नेलाई हप्काएर पार्टी एक गराउनु पर्ने हो। तर हेर्नुहोस्, अब उहाँले पनि अहङ्कारको घोडा चढ्नु भएको छ। राजनीतिमा चाहिँ तपाईँको अहङ्कारको घोडै चढिन्छ धेरै मान्छेले।
गगनको के अहङ्कार देख्नुभयो यहाँले?
हेरिहाल्नु भने तपाईँले देखिराख्नु भएको छ त। म पर्टिकुलरली तपाईँले देखिराख्नु भएको छ। त्यसमा के चाहिँ तपाईँको छ, तपाईँको के छ भने आफ्नो घर फुट्न लागेको छ भने, फोड्न लागेको छ भनेदेखि फलानले मेरो चाहिँ नि छाना भत्काइदियो अनि त्यसो हुनाले फुट्न लाग्यो भन्नु मिल्दैन। सभापति
अहङ्कार त देउवामा पनि होला नि त।
अनि यो देउवाको र तपाईँको चाहिँ मैले त गगनको कुरै गरेको छैन, मैले काङ्ग्रेसको सभापतिको कुरा गरेको छु। त्यो अहङ्कार त गिरिजा प्रसाददेखि नै थियो भन्नुहोस्। गिरिजा प्रसादजीले कृष्ण प्रसादजीलाई तपाईँको चाहिँ नि बहिर्गमन गराउनु भएको होइन 56 सालमा। त्यत्रो चाहिँ तपाईँको हारेको चुनाव जिताएर फेरि चाहिँ आफ्नै बहुमतलाई आएर बहुमतको सरकार बनाउने प्रधानमन्त्रीलाई कसरी चाहिँ उहाँहरूले काङ्ग्रेसमा त त्यो परम्परै भयो त, जसले राम्रो गर्छ त्यसलाई निकालिदेऊ, त्यही भयो होइन।
अहिले देउवा पार्टीबाट निकालिएको अवस्थामा हुनुहुन्छ।
देउवाको कुरै नगर्नु, देउवा पार्टीमै हुनुहुन्छ, कसले निकाल्ने देउवालाई अहिले?
त्यसो भने पार्टीमा भएको नेता देउवाले पार्टीलाई एक बनाउन,
भर्खर आउनुभयो, त्यत्रो पिटाइ खानुभयो, त्यत्रो चाहिँ 3 महिना चाहिँ तपाईँको मिलिट्री हस्पिटलमा बस्नुभयो, त्यसपछि उपचारको लागि जानुभयो, अहिले भर्खर आउनु भएको छ तङ्ग्रिएर। अब गर्नु होला नि केही, उहाँले नि गर्नु होला, उहाँले वार्ता पनि गर्नु होला। उहाँलाई के गगन थापासँग उहाँको कुनै चाहिँ तपाईँको चाहिँ नि बाप बैरी साथी दुश्मनी त छैन। त्यसमा गगन थापाले पनि पहल गर्नु होला उहाँसँग छ नि।
जस्तो युवाको हातमा नेतृत्व जानुपर्छ भन्ने,
यो सबै युवा तपाईँको र देउवा पनि युवा, सबै राजनीति गर्ने सबै युवा छन्।
देउवा पनि युवा,
तपाईँलाई कसलाई युवा भन्नुहुन्छ? हामी मात्रै बुढा हुन्छौँ, सबै युवा। युवा भनेको उमेर होइन क्या मान्छेको, त्यो विचार हो। जो राजनीतिमा तपाईँहरूले यो युवा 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 भनेर भन्नुहुन्छ नि, त्यसको अर्थै नबुझी भन्नुहुन्छ। राजनीतिमा तपाईँको चाहिँ नि गणेश मान्जी युवा कि चाहिँ तपाईँको बुढा? गणेश मान्जीले चाहिँ नि तपाईँको चाहिँ नि एउटा कम्युनिस्ट पार्टीहरूलाई पनि समीकरण गराएर तपाईँको चाहिँ नि एमालेको सिर्जना गर्नुभयो। मदन भण्डारी, मनमोहनजीहरू एकै ठाउँमा आएर बस्नुभयो, साना प्रधानहरू आएर बस्नुभयो र जनआन्दोलन भयो 46 सालको, बिर्सिनुभयो? गणेश मान्जी युवा कि ऊ त तपाईँको बुढा? के भन्नुहुन्छ?
त्यो बेला उमेरले त गणेश मान्जी वृद्ध भइसक्नु भएको थियो।
वृद्ध भइसक्नु भएको। किसुनजीले सबैको चाहिँ संवैधानिक राजतन्त्र र तपाईँको प्रजातन्त्रको बिचमा कसरी समन्वय बनाउनु भयो र कसरी संविधान आयो एक वर्षमै भन्नुहोस् त। किसुनजी त चिर युवा भन्नुहुन्थ्यो आफूलाई, कहिले पनि उहाँले आफूलाई बुढा भनेर मान्नु भएन। बीपी कोइरालाकै कुरा गर्नुहोस् न, 2036 सालमा चाहिँ तपाईँको बीपी कोइरालाले 33 सालमा नेपाल फर्किसकेपछि 36 सालमा चाहिँ जनमत सङ्ग्रहको चाहिँ तपाईँको सकेको ठाउँमा सशरीर जानुभयो, नसकेको ठाउँमा उहाँको छायाले चाहिँ गर्यो। त्यसपछि परिवर्तनको डेमोक्रेटाइजेसनको परिवर्तनको सुरु भयो होइन क्रम। यी सबै कुराहरूलाई बिर्सेर चाहिँ तपाईँको उमेर हेर्नुमा लाग्नुभयो भने राजनीतिमा उमेर हेरिँदैन होइन। तपाईँको चाहिँ नि भर्खरै स्वर्गवास जानुभयो हाम्रो डाक्टर देवेन्द्रराज पाण्डे, उहाँ जतिको व्यवहारिक चाहिँ नि अर्थशास्त्री थिएन नि मान्छे, देखिया छैन, देखिएन नि अहिलेसम्म। उहाँको चाहिँ नि उहाँले चाहिँ नि प्रतिपादन गर्नुभएका चाहिँ नि विकासका सूत्रहरू, अर्थशास्त्रका सूत्रहरूको अवलम्बन नगरे पनि त्यसलाई सराहना गर्ने अर्थशास्त्रीहरू त छन् नि, छैनन्? त्यस कारण यो राजनीतिमा त युवा त बुढो त कुस्तीको खेल्ने ठाउँमा हो नि, अलि बलियो ज्याङ्गो चाहिँ नि युवा।
अब काङ्ग्रेसको 15औं महाधिवेशन आउँदैछ, मिति पनि तोकिएको छ। 15औं महाधिवेशन दुई ठाउँमा होला कि एकै ठाउँमा होला त? त्यसो भने
मलाई थाहा छैन, म ज्योतिष होइन। त्यो कुरा 15औं महाधिवेशन एकै ठाउँमा गर्ने कि दुई ठाउँमा गरेर चाहिँ नि पार्टी फुटाउने, त्यो चाहिँ नि गगनजीको काम हो।
देउबाजीको चाहिँ होइन।
देउबाजी त भइहाल्नु नि। देउबाजी अहिले गगनजीको पार्टीमा हस्तक्षेप गर्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, त्यो मैले बुझेको छैन। उहाँसँग मेरो सामान्य शिष्टाचार भेट मात्रै भयो।
साउन 29 देखि 31 सम्मको देउबा समूहको भेलाले के सन्देश दिन्छ त?
त्यसले चाहिँ नि तपाईँको एउटा चाहिँ नि नेपाली काङ्ग्रेसभित्रको एउटा चाहिँ जुन वर्ग छ, एउटा सिनियर पनि अलिकति धेरै काम गरेर आएका मान्छेहरू, उनीहरूलाई एकै ठाउँमा जोडियो। तपाईँको चाहिँ नि एउटा शक्ति, सानो शक्तिको छ, पार्टीभित्रको एउटा ठुलो शक्ति हो भनेर प्रदर्शन गर्यो। त्यति हो, अरू केही छैन। अहिले नै त्यसको अर्थहरू खोज्ने, अहिले नै चाहिँ त्यसमा त्यो उपलब्धि के भयो, परिणाम के हो भन्ने चाहिँ छैन।
गगन थापाको नेतृत्वलाई स्वीकार गरेर सिङ्गो काङ्ग्रेस अगाडि बढ्दा
त्यसको लागि अधिवेशन हुनुपऱ्यो, गगन थापा पनि त्यसमा हुनुपऱ्यो, अरू साथीहरू पनि हुनुपऱ्यो। अनिखेरि चुनाव भएर छानिने हो कि तपाईँको चुनाव नभइकन चाहिँ नि सर्वसम्मत हुने हो,
सिङ्गो काङ्ग्रेसले गगनलाई नेतृत्व मान्न
त्यो गाह्रो छ।
किन?
किनभने काङ्ग्रेस भनेको तपाईँको चाहिँ नि सानो पार्टी पनि होइन, यो बहुविचारवाला पार्टी हो। धेरै मान्छेहरूले गगन जिन्दाबाद भन्ने पनि छन्, धेरै मान्छे चाहिँ नि गगन मुर्दाबाद भन्ने पनि छन्। त्यस हुनाले त त्यसको गगनकै चाहिँ नि तब उहाँले सभापति बन्ने हो भने उहाँले सबै मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराई मधेससम्मका चाहिँ नि काङ्ग्रेसीहरूलाई उहाँले चाहिँ जानु पर्यो, एकीकृत गर्नु पर्यो अनि आउनु पर्यो।
गगनले पार्टीलाई सही ढङ्गबाट अगाडि बढाउन सक्छन् भन्ने विश्वासमा पुराना काङ्ग्रेसीहरू, विशेष गरी पुराना नेताहरू छैनन् कि क्या हो?
अब हेर्नुहोस्, अहिले पार्टी सञ्चालन गर्ने भनेको कुरा तपाईँको पार्टी आफैले सञ्चालन गर्न सक्दैन। पार्टी सञ्चालन भन्ने कुरा चाहिँ तपाईँ पार्टीले खालि सरकार मात्रै बनाउने होइन, यसले धेरै कुराहरू हेर्नुपर्छ। आजको चाहिँ नि समयमा नेपाल तपाईँको एउटा चाहिँ नि डरलाग्दो भौगोलिक स्थितिमा छ। आज तपाईँको मान्छेले स्पष्ट देखेका छैनन्, भोलि छर्लङ्ग हुन्छ। त्यो सबै कुराहरूको सन्तुलन मिलाएर जसले अगाडि बढाउन सक्छ भन्ने सक्छ त्यसले चाहिँ नि तपाईँको नेतृत्व गर्ने हो।
भनेको मुलुकमा भू राजनीति अत्यन्तै डरलाग्दो छ।
एकदमै डरलाग्दो छ र एकदमै संवेदनशील छ। अब यसमा चाहिँ तपाईँको
मुलुकको अहिलेको डरलाग्दो भू राजनीतिलाई गगन थापाले सम्हाल्न,
मैले त्यो भन्दैन, गगन थापाले सम्हाल्लान् अथवा चाहिँ तपाईँ कल्याण थापाले सम्हाल्लान् अथवा भगवान् थापाले सम्हाल्लान्, होइन, यो सबै कुरासँग मलाई मतलब छैन, बुझ्नु भएन? त त्यस्तो मान्छे चाहिन्छ चाहिँ म भन्छु, जसमा अलिकति
सक्ने पात्र गगन होइन पनि भन्दै हुनुहुन्छ नि त।
भन्दिनँ म। अहिलेको अवस्थामा त सम्हाल्न सक्ने पात्र होइन। काङ्ग्रेसको जुन अवस्था छ अहिले, आफ्नै चाहिँ तपाईँको घर चाहिँ मिलाउन नसक्नेले देश मिलाउँछ भनेर त कसले पत्याउँछ र? अहिलेको पहिले त तपाईँ काङ्ग्रेसलाई मिलाउन सक्नु पऱ्यो, तपाईँले कि आफू मिल्न सक्नु पऱ्यो कि मिलाउन सक्नु पऱ्यो। त्यो गरिसक्नु भएपछि तपाईँसँग शक्ति आर्जन हुन्छ।
काङ्ग्रेसभित्रको फुट भनेको नेतृत्व कलह त हो होइन कि त्यो भित्र अन्तरीय केही छ?
खोइ के के हो, के के हो, के के हो, असलको राजनीति बुझ्न सकिँदैन।
विचारको कलह त होइन नि।
विचारको कलह नहोला, तर अब तपाईँको त्यो विचारलाई पनि संशोधन गर्ने आवश्यकता कति मान्छेले सोच्या होलान्। किनभने
अघि नै यहाँले अब वैदेशिक उपस्थिति त हरेक पार्टीमा छ भन्नुभयो, काङ्ग्रेसमा त झन् पुरानो पार्टी, त्यो
काङ्ग्रेसमा पनि छ, कम्युनिस्टमा पनि छ, त्यो हुन्छ क्या। अब अहिले तपाईँको के छ भने साना मुलुकहरू चाहिँ तपाईँको गिनीपिग जस्तो हुन् क्या, गिनीपिग जस्तो, त्यही हो। त्यसलाई त्यसरी बुझ्नुहोस्। धेरै तपाईँ चाहिँ नि गगनप्रति अथवा शेरबहादुरप्रति अथवा अरू कुनै चाहिँ तपाईँको चाहिँ नि तपाईँको पर्सनालिटीप्रति लक्षित नहुनुहोस्। उनीहरूसँग धेरै चाहिँ नि आशा नगर्नुहोस्। जसरी मान्छेले चाहिँ तपाईँको 3 महिनामा बालेनजीले चाहिँ नि जनताको आशा चाहिँ नि ध्वस्त बनाइदिनु भयो नि, उहाँले गर्न सक्नुहुन्न अब भन्ने बनाइदिनु भयो नि, उहाँले कमसेकम चाहिँ नि पार्लियामेन्ट्री डेकोरम पनि एउटा राख्नु भएको छैन। त्यस्तै हुन्छ क्या। त्यसो हुनाले यो आशा गर्ने कुनै व्यक्तित्वलाई लिएर आशा गर्ने अवस्था अहिले छैन। शेरबहादुरजीलाई मान्ने कुरा के भने उहाँसँग अनुभव छ भनेर मान्ने हो। उहाँले अनुभव छ, उहाँले चाहिँ नि तपाईँका कूटनीतिक क्षेत्रमा अथवा चाहिँ नि राजा रजौटाहरूसँग उहाँले चाहिँ धेरै चाहिँ सम्बन्ध राख्नु भएको छ। बिपीले गिरिजाबाबुले उहाँलाई धेरै सिकाउनु भएको छ भन्ने कुरा मात्रै हो।
शेरबहादुरजीले मञ्चमा उभिएर म हिन्दू हुँ भनेर निकै कड्किनु भयो नि, त्यो उहाँको वैयक्तिक कुरा हो कि
के ठुलो त्यो ठुलो कुरै होइन, उहाँ हिन्दू हो, हिन्दू हो भन्नुभयो के भयो त?
नभनिदिया भए पनि हुन्थ्यो नि।
अनि किन नभन्नु? हिन्दूले म हिन्दू हुँ, मेरो जनै छैन तर म हिन्दू हुँ।
सार्वजनिक रूपमा म हिन्दू हुँ भनेर एउटा नेताले
म हिन्दू हुँ भने के फरक पर्छ त तपाईँको? हिन्दूले हिन्दू भन्यो भनेर अनि तपाईँ त्यसैलाई समातेर शेरबहादुरले हिन्दू बन्यो, हिन्दू राज्य बनाउनु लाग्यो भनेर त केही अर्थ राख्दैन। शेरबहादुरले हिन्दू राज्य बनाएर बन्छ यो देश? बन्दैन। धेरै एलिमेन्ट्सहरू देशभित्रकै धेरै एलिमेन्ट्सहरू मिल्नुपर्छ।
कसले बनाउँछ?
अनि भयो, खोइ थाहा छैन त्यो त।
देश बाहिरका पनि त मिल्नु पर्ला नि।
त्यो त तपाईँ सक्रिय पत्रकार हुनुहुन्छ, तपाईँलाई बढी थाहा हुनुपर्छ त्यो।
त्यसलाई अब शेरबहादुरले म हिन्दू हुँ भनेर कड्किने, विमलेन्द्र निधिलाई साह्रै रिस उठ्ने, यो चाहिँ के होला?
उहाँहरूसँग सोध्नुहोस्, मसँग कसरी थाहा हुन्छ?
तपाईँ उहाँहरूसँग खाई खेली यहाँसम्म आउनुभएको, उहाँहरूको समकक्षी
मेरो चाहिँ होइन, म समकक्षी हुँदै होइन, म पत्रकार हुँ। मेरो उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ। मैले अहिलेसम्म तपाईँ एज ए पत्रकार पनि झगडा गरेको छैन, बाजेको पनि छैन, होइन। तर के छ भनेदेखि तपाईँको उहाँहरूको मनोविज्ञान तपाईँहरू जस्तो सक्रिय पत्रकारले बुझ्नुपर्ने कुरा हो, मैले होइन। मलाई त्यो केही पनि छैन, मलाई त्यो पनि ठिक लागिरहेको छ। विमलले भने पनि ठिक लागिरहेको छ, शेरबहादुरजीले भने पनि
विमलेन्द्र निधि रिसाएको पनि तपाईँलाई जाति लाग्यो,
जाति लाग्यो। किनभने अब त्यहाँ चाहिँ अब यो सबै मिलाउने कुरो शशाङ्कजीको हो क्या, उहाँले जिम्मा लिनुभएको छ, उहाँले मिलाउनुहुन्छ। तपाईँहरू यो अनावश्यक रूपले पार्टीका इस्युजहरूलाई किन कम्प्लिकेटेड बनाइदिनुहुन्छ?
तिनै इस्युजले देशलाई पेचिलो बनाउँछ नि।
त्यो कम्प्लिकेटेड तपाईँहरू त्यो होइन, तपाईँहरूले बनाइदिनुहुन्छ कम्प्लिकेटेड। हाम्रो नेपाली पत्रकारिताको पछिल्लो चाहिँ तपाईँको उसमा के भने मान्छेको चाहिँ नि तपाईँको रिपोर्टिङ गर्ने होइन, मान्छेको मानसिकताको अथवा उसको विचारको रिपोर्टिङ गर्ने होइन कि त्यसको इगोलाई सन्काइदिने काम गर्छ क्या धेरै। त्यसमा ठाकुर बेला बाछाले नि आफ्नो नाम लेखाउने हो भने मलाई केही भन्नु छैन, म चाहिँ नि गर्दिनँ त्यो काम।